हेलो नमस्कार आदरणीय दर्शक महानुभावहरू, इष्टमित्रज्यूहरू, हजुरहरूलाई मैले यो मकै आलु रोप्दै गर्दाको भिडियो ओछा दिवा डिजिटल युट्युब च्यानलमा देखाएको थिएँ र अहिले चाहिँ यो आलु मकै चाहिँ गोड्ने बेला भइसकेको छ, गोड्ने बेला भइसकेको छ।
रोप्दै गर्दाको यतिखेर त जरा निकालिदिनु हुँदैन त त्यसको मकैको।
र आज मेरो यो बारीमा खेतालाहरू नै हुनुहुन्छ, छरछिमेकीहरू, आमा दिदीबहिनीहरू।
जरो त कोट्याउनु पर्यो नि।
र यो आजको कामको चाहिँ भ्लग तपाईँहरूलाई देखाउँदैछु।
म पनि दिदी बहिनी हो।
आज हामी के कसो गर्दै हाम्रो यो मेलालाई समापन गर्नेछौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्दछु।
अब स्टार्टिङ पोइन्ट
र भिडियो हेरिसकेपछि यो आइओसी भ्लगलाई चाहिँ सब्स्क्राइब गरिदिनु हुनको लागि सबैजनामा अनुरोध पनि गर्दछु।
लाइक कमेन्ट प्रतिक्रिया होइन हौ, सब्सक्राइब सिड्याड हो त्यस्तो।
धन्यवाद। हजुर, हाम्रो गाउँमा चाहिँ अहिले एकदमै आलु गोड्ने सिजन सुरु भएको छ। धमाधम सबै कृषकहरूले चाहिँ आलु गोडिरहेका छन्। त्यो कुरा चाहिँ म आज भिडियोमा प्रस्तुत गर्न चाहन्छु।
खेतालाहरू आउँदै हुनुहुन्छ
अब हाम्रो एकजना खेताला यहाँ अघि नै आइसक्नु भएको छ, पुरै सर्ट प्यान्ट ड्रेसमा हो।
गाउँघरमा गाउँघरमा चाहिँ पुरै गाउँघरमा चाहिँ पुरै मेला भनेको भने चाहिँ होइन, खेतबारीमा काम गर्नु मेला भनिन्छ।
अर्कोजना चाहिँ आउँदै हुनुहुन्छ हाम्रो।
सहरतिर चाहिँ मेला भन्यो भने चाहिँ त्यो बजारहरू बुझ्दो रहेछ क्या।
हो, यो मेलापात भन्छ हाम्रो गाउँघरको भाषामा।
यो चाहिँ गाउँघरको त्यो त ठेट भाषामा चाहिँ यो मेलापात भन्छ नि त, मेला फलानाको मेला जाने भन्छ होइन।
हो हो,
तर सहरका मान्छेहरूले हाम्रो नानीहरूलाई चाहिँ मेला भन्यो भने चाहिँ त्यो बजार भर्नु ठान्छ के।
हजुर हजुर।
जुत्तामा फोहोर लाग्छ हौ त। सानो कोदालो नभएर म त आलु खन्नु नजानेको।
हाम्रो आलु चाहिँ यसरी
हाम्रो
फुलिरहेको छ।
बा यो बोल्दाखेरि चाहिँ अलिक मिलाएर बोल्नुपर्ने रहेछ।
यो तल चाहिँ
फेरि ऊ अस्ति नै हामीले बनाएको जस्तै केडावाला बनायो भनेर खत्तम हुने रहेछ। मेरो बोटको आलु चाहिँ यस्तो फलेछ भन्यो भने त खत्तम बनाउँछ त।
के छ यत्रो?
एकजना खेताला आइसक्नु भएको छ।
ऊ छ नि त बाक्लो कोदालो।
यहाँ हाम्रो इन्दिरा राईजीले पुरै
कोदालै छिर्न मिल्दैन रहेछ।
के नमिल्ने हो?
मेलो यसरी सक्ने भनेर चाहिँ देखाउँदै हुनुहुन्छ।
खन्ने चाहिँ कसरी तरिका छ ए?
के चाहिँ र यो मकै चाहिँ के भएको अहिलेको सालको?
हाम्रो त सक्यो,
मलाई त नखनी नै ल्याइदिइहाल्छ भन्ने
हाम्रो त सकिन आँट्यो होला हौ आलुहरू पनि। ए ऊ
दिदीहरूले सक्नुभयो बहिनी।
लगभग आज बिहान सक्यो।
दिदीहरू कहिले जानुहुने र?
त्यो त त्यो त भतिजा जहिले लाँदैन नि, भतिजा जहिले लाँदा नि किनभने नि अब उसको एडमिसन गर्न मिल्दैन।
एडमिसन त गर्नु आएको भन्दैन कि त, एडमिसन गर्नु आएको भन्दैन।
हजुर, किनभने उसको त प्लेन रुममा कहिले पनि बच्चाको त्यो एडमिसन गर्ने होइन।
के भयो कोदालो फेरि ल्याउनु।
गुरु मास्टर साहब ओ
यत्रो यत्रो हुनुहुन्छ, धेरैजना पो हुनुहुन्छ। यी सबभन्दा ठुलो खेताला हो। आमामामा, मकै भाँच्ने खेताला है ऊ चाहिँ। ऊ गोडिसकेको ठाउँमा गोड्ने खेताला, मकै बिगार्ने खेताला हो मेरो ओछा भएर। त्यहाँ नानी त्यसो नगर्नु न, मकै भाँच्छु, उखाल्दैछ मरिमरि। नगर न छोरा, त उखाल्ने होइन नि त। ऊ पर छ एउटा खेताला, के गर्दैछ?
बहिनी निकालिदिँदैछ।
निकाल्नु न, निस्किएको त ऊ तरकारी पो हुन्छ।
आलु यत्रो यत्रो फलेछ है।
कहाँ लगेर फ्याँकिस् र फेरि?
कराई लग्यो त्यही भएर।
बोजूको बारीतिर फ्याँकिस् र फेरि कराउला नि घर बिमार।
कोही त मन मात्रै भेटिन्छ त। आलु त यता पो यता भन्दा त यता पो रहेछ हौ। आलुको बोट
फोटो पो खिच्न थाल्यौ कि हो यिनीहरू?
यहाँ देमाको
मेरो यसो गरेन, खन्दै गरेको।
होइन, हाम्रो उस दुईवटा बुढीहरू आन्टी
दुईटा बुढीहरू।
यी थियो।
हामी देवारा।
खै के खोज्न आएको आलुबारीमा?
यो मुसाको नि बिरालो खत्नु आएको होला मुसा। पत्कर सोह्र दिन भयो साह्रो मजाले। भोलि हाम्रो खै दुईजना भनिरहेछ को नि, हाम्रो कान्छा र कान्छी तलकोमा नयाँ घरमा।
अलि यता यता बस्ने आइसराम भाइ चाहिँ।
आजको खाजा यो आलु गोड्दा आलुकै खाजा, अनि त्यसमा सुठुनी सक्खरखण्ड पनि मिसिएको छ। यो चाहिँ अब म यो डेक्चीमा उसिन्छु। ऊ त्यहाँ छ हाम्रो भान्सा, यो सुँगुर चारो पकाउने ठाउँ हो। यहीँनिर अब चाहिँ हामी खाजा पकाउँछौँ। विवेक र ओछा दिवा खेलिरहनु भएको छ। यहाँ चाहिँ अहिले आलु बसाइसकेको छु मैले।
अब चाहिँ हामी खाजा खान बसेका छौँ गाइजहरू।
हाल परिहाल्यो निकाल्नु।
हामी यसरी सबैजना बसेर खाजा खाँदैछौँ। विवेक, रश्मिका, कविता, छिवा, इन्दु, ओछा दिवा, सरिता, देमा, मनकुमारी बसेर हामी खाजा खाँदैछौँ।
जेमा खानु नि आलु मन पर्दैन।
हाम्रो खाजा चाहिँ आलु हो।
खोर्सानी पनि नहालेको।
मेरो छोराले नि आलु खाँदैछ एकदम उसले।
खोर्सानी चाहिँ ल्याउनु भुलेको। सुठुनी पनि छ।
हो जाँदैछ।
चिसो सारेर दिनु नै छ।
सारेर खाने भन्नु बन्द गर।
र अब चाहिँ खाजा खाइसके पश्चात हाम्रो काम फेरि सुरु भएको छ। हजुर यसरी खन्दै हुनुहुन्छ उहाँहरूले। म चाहिँ अब घरतिर जाने छु यसो खानपिन बनाउनलाई। ल धन्यवाद भिडियो हेरिदिनु भएकोमा सबैजनालाई।
काम गर्दा यस्तो खुसी भएर नाच्छ मेरो बुढी।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
काम गर्नु पाएन भने चाहिँ रिसाउँछ है गाइसहरू।
यस्तै अर्ग्यानिक भिडियोहरू तपाईहरूलाई म निरन्तर पस्किरहनेछु।
हाम्रो बुनुले नि यता बसी बसी खन्दै ढाड दुख्यो अरे क्या हाम्रो बुनुको।
धन्यवाद।
हामी उतलाको मेलोदेखि सुरु गरेको, त्यता सकेर अहिले यहाँसम्म आइपुगेका छौँ। खाजा पछिको यो हाम्रो फेरि काम गराइ यस्तो छ है गाइजहरू। तल चाहिँ अलिक धेरै आलु फस्टिएको थियो, यहाँ चाहिँ अलिक सानो सानो पातलो पातलो जस्तो देखिन्छ। यहाँ पछि कस्तो आलु फल्छ तपाईँहरूलाई फेरि पछि आलु खन्दाखेरि पनि भ्लग देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नुहोला भिडियो।